अरू यहाँ खाजै आउँदैछ क्या हाम्रो। अब तपाईँ यहाँ भेट्नुहुन्छ भन्ने थाहा भएन।
अनि भन्थ्यो अरे कि ड्राइभर फला।
चराको पानीको चरा। पोखरीबाट पोखरा उपत्यकामा पानी चरा गणना गर्दै आएको हो र सन् 2007बाट ट्रेकिङ गाइडहरू, पथ प्रदर्शक गाइडहरू, साथीहरू पनि यसमा जोडिनु भयो र हामी पनि त्यो सँगसँगै जोड्यौँ र अफिसियली रूपमा पोखरा बर्ड सोसाइटी सन् 2017मा स्थापना भइसके पछाडि हामी अफिसियल्ली टाइगर माउन्टेन पोखरा लज र पोखरा बर्ड सोसाइटी दुईजनाले हामी अफिसियल्ली पानीचरा गणना गर्दै आइरहेको चाहिँ छौँ। र यो पानीचरा गणना सन् 1987बाट अन्तर्राष्ट्रिय रूपमा हुँदै आएको यो सबैभन्दा ठुलो र लामो एउटा स्वयंसेवी रूपले गर्ने एउटा अभियान पनि हो यो गणनामा। र यो गणना हामीले पोखरामा लेखनाथका 7वटा तालहरू अनि त्यस पछाडि विजयपुर खोला, फेवाताल र कमल पोखरी गरेर 11वटा स्थानमा यो पानीचरा गणना गरिन्छ। र हामीले हिजो लेखनाथको सबै तालहरू भ्यायौँ र कमल पोखरी र विजयपुर पनि हामीले कभर गरिसक्यौँ। र आज हामी यो अन्तिम दिन हामी यो तालको छेउछाउ, यो फेवातालको वेटल्यान्ड पुरै हामीले फर्स्ट फेजमा ड्याम साइडबाट यो स्विमिङ पुल घाटसम्म आयौँ र अर्को फेजमा हामीले यहाँबाट चारवटा पाँचवटा टिम हामी छुट्याएर हामीले गर्दैछौँ। र यो बिचमा हामीले विभिन्न निकायहरूलाई हामीले खबर पनि गरेको चाहिँ थियौँ। पहिला पहिला हामीले पत्रचार पनि गर्ने गरेका चाहिँ थियौँ, तर स्थानीय जस्तो त्यहाँको व्यवस्थापन, ताल व्यवस्थापन समिति, ताल प्राधिकरण, त्यस्तै गरेर वडाहरू, त्यस्तै गरेर चाहिँ महानगरपालिका, यो कसैको पनि यसमा चाहिँ संलग्नता छैन। यो नितान्त चाहिँ हामीले खबर पहिला गरेका हौँ, उहाँहरू नआइसके पछाडि पछिल्लो समयमा हामीले उहाँहरूलाई खबर गर्न छोडिदियौँ, किनभने उहाँहरूलाई पनि चासो हुनुपर्ने हो कि आफ्नो तालमा कस्तो किसिमको चराहरू पाउँछ, कस्तो किसिमको चराहरू घट्दै गएको चाहिँ छ, कस्तो बढ्दै गएको चाहिँ छ भनेर उहाँहरूलाई पनि एउटा चासोको विषय हुनुपर्नेमा उहाँहरूले डाटा कसरी लिएर आउनुहुन्छ, डाटा राख्दाखेरि कसरी राख्नुहुन्छ हामीलाई थाहा भएन। तर डाइरेक्ट चाहिँ उहाँहरू एउटा गणकहरूसँग, एउटा क्षेत्रीय प्रतिनिधिहरूसँग पनि कनेक्सन नभइकन, जस्तो ताल प्राधिकरणको छुट्टै डाटा छ, वडाहरूको छुट्टै डाटा होला, अनि ताल व्यवस्थापन समितिको छुट्टै छ। र कतिपय ताल व्यवस्थापन समितिमा पोखरा बर्ड सोसाइटीले समन्वय गरेर उहाँहरू कतिपय ठाउँमा चाहिँ हाम्रो यो पाउने चराहरूको अलिकति भए पनि थोरै यो पोस्टरहरू राखौँ भनेर उहाँहरूले भनेर दुई तिनवटा तालमा हामीले त्यो पनि राखेको पनि छौँ। तर हामीले के चाहन्छौँ भने यो एउटा पोखराको लागि र पोखरा उपत्यकाको लागि र ताल जहाँ जहाँ छ त्यो ठाउँको आसपासको सरोकारवाला व्यक्तित्वहरूलाई यो चासोको विषय हुनुपर्ने हो। र यसले गर्दाखेरि भोलि गएर त्यो तालमा कस्तो किसिमको संरचनाहरू बनाउनुपर्छ, कस्तो किसिमको संरचनाहरू बनाउँदा चरामैत्री हुन्छ र विगतका वर्षहरूमा जसरी यो पानी चराहरूका यो रैथाने र हिउँदमा आउने प्रजातिहरू जसरी आउनुपर्ने हो त्यो नआएको कारण के हो कसो हो भनेर बुझ्नुपर्ने अवस्था यो पानी चरा गणनामा सहभागी हुँदा हुन्छ। र हामीले आज चाहिँ यता यो पानी चराको गणना हामी आज अन्तिम दिन र भोलि हामी छिटपुट रहेको केही ठाउँहरूमा गर्नेछौँ। र हामीले हिजो गरेको डाटामा हामी पोखरामा चाहिँ दुईजना, म मनसन्त घिमिरे र झलक चौधरी, हामी दुईजना यो क्षेत्रको क्षेत्रीय गणक, क्षेत्रीय संयोजक र हामीले गणकहरूलाई व्यवस्थापन गर्ने गर्दछौँ। र झलक दाई टाइगर माउन्टेन पोखरा लजबाट हुनुहुन्छ र म पोखरा बर्ड सोसाइटीबाट छौँ। र यसमा झलक दाईले ओभरअल यो अहिले नयाँ चराहरू कति आयो भन्ने बारेमा दिनुहुन्छ भने मैले स्पेसिस वाइज चाहिँ जस्तो यो अघिल्लो वर्ष र यही वर्षमा कति फरक परेछ त भनेर मैले तपाईँहरूलाई यो हामीले हिजो गरेको उसमा काउन्टमा जस्तो बेगनासतालमा हामीले 21 प्रजातिका चराहरू पहिला गणना गरेको थियौँ भने अहिले जम्मा 14 प्रजाति चाहिँ छ। यो पानी चराको मात्रै कुरा गरेको छु र यो घट्दो क्रम छ। र विजयपुर खोलामा 11 प्रजाति देखिएकोमा 10 प्रजाति, यो पनि घट्दो चाहिँ छ। दिपाङतालमा 17वटा प्रजाति थियो भने अहिले घटेर 13वटा प्रजातिमा पुगेछ।
अनि गुँदेतालमा 8वटा थियो, अहिले स्लाइटली त्यहाँ इन्क्रिज भएको चाहिँ छ, 13वटा प्रजाति चाहिँ त्यहाँ देखिएको चाहिँ छ। कमल पोखरीमा 4वटा थियो भने 5वटा र खास्टे तालमा 18वटा थियो भने 16वटा, घट्दो नै छ यो। मैदी तालमा 13वटा थियो, अहिले 10मा सीमित भएको छ, यो पनि घट्दो छ। र रूपातालमा 19वटा थियो भने अहिले 26 प्रजाति, यो चाहिँ बढेको चाहिँ छ। र यो डाटा भयो भने यसमा सङ्ख्या चाहिँ हाम्रो अर्को संयोजक हाम्रो झलक चौधरी दाइले भन्नुहुन्छ यसमा। यहाँ 5 वर्ष नै छ।
नमस्ते नमस्ते। अब हाम्रो मनसाङज्यूले सबै भनिसक्नु भयो के अरे, तर पपुलेसनको हिसाबमा चाहिँ अब सबै तालमा घट्दैछ। अब अहिले हामी तालमा काउन्ट गरिसकेको छैन। अब हाम्रो बेगनास तालमा पोहोर हामीले चाहिँ 282 टोटल पानी चरा गनेको थियौँ भने अहिले चाहिँ 158, एकदम घट्दो छ यो। अब सबै डिस्टर्बेन्सले गर्दा घटिरहेको छ। सेम अब यो विजयपुर खोलामा पनि त्यस्तै, पोहोर चाहिँ हामीले 99 किसिमको गरेका थियौँ भने अहिले चाहिँ 43, 99 टोटल 99 गरेका थियौँ भने अहिले चाहिँ 43 टोटल गरेका छौँ।
टोटल हुनुहुन्छ
अनि अब यो तपाईँको गुँदे तालमा चाहिँ पोहोरभन्दा अहिले चाहिँ अलिकति बढी छ, किनभने एउटा स्पेसिस चाहिँ बढी छ यसमा चाहिँ। हाम्रो यो लेसर विस्लिङ डक, सिलसिले हाँस भन्ने चाहिँ यो चाहिँ अब एउटा ग्रुप छ, त्यसमा चाहिँ त्यसले गर्दा अलिक बढी भएको हो, नत्र अरू स्पेसिस चाहिँ कमै छ।
सिलसिले
हाम्रो कमल पोखरीमा सेम पोहोर चाहिँ हामीले 23वटा देखेको थियौँ भने अहिले चाहिँ 14वटा मात्रै देख्यौँ। र यो खास्टे तालमा चाहिँ पोहोर 294 देखेको थियौँ भने अहिले चाहिँ 189 किसिमको, 189 जम्मा देखेको छौँ। मैदी तालमा चाहिँ अलिकति, मैदी तालमा चाहिँ सेम सेम नै छ, खासै फरक छैन। र रूपा तालमा पनि टोटल पपुलेसन चाहिँ सेम सेम नै छ। अनि
पछिल्लो समयमा थपिएको
अब हाम्रो यो अब पहिला यो कहिलेकाहीँ देखिने चराहरू होइन, यो चाहिँ अब पहिला पनि कहिलेकाहीँ आउने गरेको हो। जस्तै हाम्रो यो कमन सेल डक भन्ने छ, लामो थुडे चकेवा भन्छ होइन, यो चाहिँ एकचोटि मात्रै रेकर्ड भएको छ पोखरामा। त्यो पहिला त खोइ याद भएन होइन, तर अहिले चाहिँ एकचोटि मात्रै।
हामीले पछिल्लो हामीले गणना गरेपछि
अब चाहिँ ग्रे ल्याक गुज, यो तपाईँको पहिला मैदी तालमा, मैदी होइन गुँदे तालमा धेरै वर्ष अगाडि 2014तिर कहिले आएको थियो, तर अहिले चाहिँ अब फेवा ताल र गुँदे तालमा दुइटै देखिरहेको छ।
14 फेवा र गुदी
यो गार्गेनी अब यो पहिला पनि एक दुईचोटि देखिया हो, तर अहिले चाहिँ अहिलेसम्म देखिया छैन।
यो पानी चरा गणनामा देखिएको चाहिँ छैन र योभन्दा बाहेकको जस्तो समरमा चाहिँ देखिएको चाहिँ छ।
मन्डारिन डक यो चाहिँ अहिले रेगुलर भिजिट गरिरहेछ, यो वर्ष नि गरेको छैन, भिजिट गरेको छैन रेगुलर।
यो वर्ष पनि हाम्रो रेकर्ड
बैकाल टियर भन्ने, यो बैकाल गैरी भन्ने, यो चाहिँ अघिल्लो वर्ष भयो, अनि त्योभन्दा अगाडि चाहिँ भएको छैन।
अघिल्लो वर्ष भयो।
बिनगुज होइन, बिनगुज भयो कि पहिला, बिनगुज पहिला एकचोटि भएको छ, भएको छ, अनि अहिले भएको छैन।
भिनको चाहिँ 2016मा
जस आउने क्रम घट्दो बढ्दो छ। जस्तै ग्रेट व्हाइट फ्रन्टेड गुज भन्छ यो, श्वेत माथा कल हाँस भन्छ यसलाई होइन।
14मा 16मा भएको छ, 16मा चाहिँ छ,
यो चाहिँ 14तिर कहिले भएको छ, अहिले चाहिँ भएको छैन। फेजेन्टल ज्याकेना फिमेल चाहिँ एक दुईचोटि पहिलाको भएको छ, अनि यो वर्ष पनि भएको छ। अब यो युरेसियन कर्लियो पहिला थिएन, अहिले नयाँ हो यो पोखराको लागि।
पहिला थिएन।
अब आज यो गणनामा देखिन्छ कि देखिन्छ, तर यो अलि दिन अगाडि देखिएको थियो। ब्ल्याक विङ स्टिल यो पनि एक दुईचोटि पहिला भएको छ, बेगनासमा भएको छ, त्यसपछि भएको छैन।
2012मा रेकर्ड भएको थियो बेगनासमा।
त्यो आउने जाने क्रम चाहिँ भइरहेको छ यो चाहिँ। अरू के भन्नु थ्रेटको बारेमा।
सिमसारहरू खुम्चिँदै जाने, सिमसारमा धेरैजसो मानवीय अतिक्रमणहरू बढी भएको चाहिँ छ र कतिपय चराहरूको जस्तो यो लेखनाथको चरा, लेखनाथको तालहरूको कुरा गर्दाखेरि रूपातालमा अहिले एउटा ड्याम बन्दैछ तलपट्टि साइडमा र माथिल्लो साइडमा त्यो ड्यामको त्यही ड्यामसँगै रिलेटेड कन्स्ट्रक्सन चलिरहेको चाहिँ छ। र बेगनासतालमा मोटरबोट लगायतका प्रक्रियाहरू पहिला पनि चलिरहेको थियो, अहिले मोटरबोट छ छैन मलाई थाहा भएन, हामीले देखेनौँ। र बेगनासतालमा कस्तो छ भने पानीमा भन्दा पनि बेगनासतालको सिमसारमा हो, सिमसार अहिले चाहिँ लगभग सिमसार चाहिँ छैन बेगनासतालको साइडमा। र खास्टे तालमा अहिले तपाईँ जानुभयो भने पुरै सुकेको चाहिँ छ, त्यहाँ पानी को लेभल अहिले यति तल घटेको छ कि कस्तो भएको रहेछ भने मैले त्यहाँ बुझ्दाखेरि माछा पाल्नेले माछा निकाल्नु पर्यो र यति बेला चाहिँ त्यो उनीहरूको के द्वन्द्व के भएको भएर उसले माछा आफ्नो माछा झिकेर लानुपर्ने अवस्था भएको भएर माछा झिक्नको लागि पानी निकालेको भन्ने मैले सुनेँ। र न्युरेनीमा चाहिँ ठिकै छ। र पहिला खास्टे ताल कस्तो थियो भन्दाखेरि पहिला त्यहाँ लगभग 11-12 प्रजातिको चराहरूले ब्रिडिङै गर्थ्यो र अहिले त्यहाँको एक्वाटिक प्लान्टहरू जब निकालेर फालियो 2016 पछाडि त्यहाँ अहिले एउटा चराले पनि ब्रिडिङ गर्दैन। त्यो एउटा समस्या त्यहाँ छ। र मैदी ताल अहिले अलिकति बढाएको चाहिँ छ। बढाएको गर्दाखेरि चाहिँ पहिलाको जुन सानो क्षेत्रमा भएको तालमा अहिले बढेको भएर अलिकति एक दुईवटा प्रजातिहरू जस्तो त्यहीँ खास्टेमा देखिने प्रजाति उता गएर अलिकति बढी देखिएको हो कि भन्ने चाहिँ हामीलाई लागेको चाहिँ छ। र त्यो ठाउँहरूमा बढी पिकनिक स्पोट्सहरू छ, अत्याधिक त्यो ध्वनि प्रदूषण छ, त्यसले गर्दाखेरि त्यहाँनिर त्यो तालहरूमा सङ्ख्याहरू घटेको चाहिँ छ। र तालको सिमसारमा यति धेरै पासोहरू छ, पासोहरू थापेको चाहिँ छ। विष हालेको हामीले पहिला धेरै पहिला भेटेको हो, अहिले भेटेको चाहिँ छैन पोखराको केसमा, तर पासोहरू भेटिएको चाहिँ छ। र चराहरू मार्ने, कुकुर लिएर गएर चराहरू मार्ने पनि हामीले देखेको चाहिँ छौँ, गुलेली लिएर गएर यो हाँसहरू मार्ने पनि हामीले देखेको चाहिँ छौँ। तपाईँ कतिपय तालमा यो जलेवाको कुरा गर्नुभयो भने ए त्यो त 900 ग्राम हुन्छ भन्छ कि तिनीहरूले, उनीहरूलाई त्यो सबै थाहा छ कि त्यो काटकुट गरेर भुँडीसुँडी फालेर त्यो यताउता गर्दा कति खाने हो भन्ने पनि उनीहरूलाई थाहा छ होइन। त्यस्तो किसिमको एउटा चोरी सिकारी पनि बढ्दो चाहिँ छ। र फेवातालको कुरा गर्दाखेरि फेवातालको अहिले पछिल्लो समयमा हेर्दाखेरि जुन तालमा एउटा सिरन तालभन्दा माथिपट्टि एउटा पानी जमेको ठाउँहरू थियो, अवश्य त्यो व्यक्तिको भित्र जग्गा लाल पूर्जाभित्र पर्ने रहेछ र व्यक्तिले त आफ्नो जग्गामा अब संरचनाहरू बनाउनेदेखि लिएर अरू काम गर्ने नै भयो अथवा खेतीपातीहरू लगाउने भयो। त्यहाँ ताल भएको ठाउँमा अहिले त्यो घटेको चाहिँ छ, त्यहाँ धेरै चराहरू देख्थ्यो। र जस्तो यही फेवातालको कुरा गर्दाखेरि यो सौन्दर्यीकरणको नाममा के भएको छ भने त्यो तालको भ्याकुता यहाँ माथि आउनु सक्दैन त्यो बर्खालले, त्यसले गर्दा एउटा इकोसिस्टमै चेन्ज भएको चाहिँ छ। जस्तो के हुन्छ भन्दाखेरि तालको सोरमा जुन त्यो छेउमा अलिअलि हिलो भइसके पछाडि त्यहाँ माथि त्योभन्दा माथि अक्वाटिक प्लान्टहरू र अलिकति धापिलो ठाउँ त्यस्तो चाहिँ हुनुपर्छ चराहरू बढी हुनको लागि। र यही यो अहिले यो पानी यो नहर त अहिले बन्द चाहिँ भएको चाहिँ छ। यहाँनिर जुन त्यो बुलौदीबाट माथिबाट आउने नहर, सेतीको नहर, यो साइडमा हामीले यहाँनिर लगभग यत्तिकै हिँड्दाखेरि 6-7 प्रजातिको चराहरू पहिला हामीले देख्थ्यौँ भने यो भाग अहिले टोटल्ली केही पनि छैन। यहाँको सबै अक्वाटिक प्लान्टहरू निकालेर फालिसकेको भएर यहाँको चराहरू माथि गएको चाहिँ छ। र माथि पनि यो फेवातालको सिमसार एकदम भास्ट छ, सानसानो पानीमा पनि उनीहरू गएर बस्दिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सबै ठाउँमा चाहिँ हामी पुग्न पनि नसकेको चाहिँ छौँ, जस्तो पहिला यता चाहिँ देख्छ। र त्यस्तो किसिमको चाहिँ एउटा थ्रेटहरू चाहिँ छ, बढी चोरी सिकारी छ र सिमसार चाहिँ खुम्चिँदै चाहिँ गइरहेको चाहिँ छ।
जस्तै कि अब यो यहीँको रैथाने चराहरू हुन् कि बाहिरबाट आउने चराहरूको पनि यहाँ हुन्छ?
यो गणनामा रैथाने र हिउँदमा आउने आगन्तुक चराहरूको पनि यसमा चाहिँ हामीले गणना चाहिँ गर्ने गर्दछौँ, दुवै चराहरूको हुन्छ। र हामीले अब next year that will be great होइन, किनभने त्यो उनीहरूलाई पनि थाहा हुन्छ कि चरा पानीको आफ्नै तालको अवस्था कस्तो छ बुझ्न सजिलो हुन्छ। हामीले उहाँहरूलाई पहिला पत्रचार गरेर पनि बोलाएको हो, यो 2 वर्ष अगाडि हामीले गरेको थियौँ र पछिल्लो समयमा उहाँहरूको अब टाइम नमिलेर हो।
म त छुटेर एक्लै भएँ कि।
तिमीलाई हामीले देख्दै थियौँ त्यो उताबाट।
हजुरहरू हुनुहुँदो रहेछ।
ए भाइले चिया
अर्कोलाई हेर्नुभयो चिया।
डिस्ट्रिब्युसन
पछि।
छुट्यो को?
सबै कोही छुट्नु नै यहाँ
होइन, सेसकान दाई र रेशम दाई चाहिँ फिर्ता जानुभयो। 31 हुन्छ, चारवटा त्यहाँ भोलि इनकेस पुगेन भने अहिले त्यहाँ राखिदिन्छु, पुगेन भने फेरि गएर कुरेर ल्याउनु हुन्छ।
माथि राख्छ।
ए बस बहिनी बस।
अमन तिमी केमा हो? साधन हो तिमी?
राम्रो।
घर कता पर्यो? घर कता हो?